मनपर्छ नानीलाई? त्यो दामी है। हेलो, आज चाहिँ हामी यहाँनिर फुट्छ नानी। यो फर्स्टमा फलेको है यो बिउ, रायोको बिउ पनि। नेपालीको सागको बिरुवा। आउला जस्तो छ।
5 गरे उनीहरू हुन्थ्यो।
हँ?
5:30 अघि म उठेर त्यहाँनिर हुन्थ्यो भेट्ने थियो। सवारी गएको त थाहा पाएँ।
पानी आउँछ क्या है?
हँ?
पानी।
के अरे?
पानी आउला जस्तो छ त बिहानै आज त। अब पानी आउँछ क्या हो है भनेको नि।
आउँछ होला। बाबा जान्छ।
मर्निङ मर्निङको चिया खाँदैछौँ हामी चाहिँ, तर पानी पर्ला जस्तो हुँदैछ मर्निङमा एकदमै। टर्च लाइट पठाउने हेऱ्यो, टर्च लाइटको खाँचो भयो।
कसलाई? को जान्छ अरे?
गङ्गा दिदीलाई पठाउनु गएको थिएँ, गङ्गा दिदी बिहानै हिँड्नु चाहिँ।
मलाई पठाउनु भने।
आज भनेदेखि चाहिँ बिहानदेखि नै एकदम धुम्म लागेर है यस्तो भइरहेको छ। र अब चाहिँ म चाहिँ दाना दिन्छु, चिया पनि खाइसकेको छु। दाना चाहिँ दिएकै छैन नि त, अब दाना दिने गाई बाख्रालाई। पानी आउने रहेछ आज बिहानदेखि नै यसो विचारमा चाहिँ। सेवान्ने नमस्ते, गुड मर्निङ सबै हाम्रो युट्युब फ्यामिलीहरूलाई। र है आज चाहिँ अब बिहान बिहानै मर्निङ मर्निङमा एकदमै धुम्म लागेर पानी पर्ला जस्तो भइरहेछ है, ब्याकग्राउन्डमा देखिहाल्नु भयो होला। अनि हजुरहरू के कस्तो हुनुहुन्छ है, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि मैले चाहिँ अब बिहानको ड्युटी गाई बाख्रालाई दाना, बाख्रालाई चाहिँ राखिदिएको छुइनँ, पाठाहरूलाई चाहिँ राखिदिइसकेको छु, गाईलाई राखिदिइसकेको छु है। अनि अब माउहरूलाई राख्नु छ। र आज चाहिँ मर्निङ मर्निङमा यसो विचारमा चाहिँ पानीहरू पर्ला जस्तो लागिरहेछ है। बिहानै पानी पऱ्यो भने चाहिँ हाम्रो गाउँ बस्तीमा त अब बिजोकै बिजोक चाहिँ हुन्छ है। त्यस्तै हुन्छ अब गाउँको कामहरू के के हुन्छ हुन्छ है बिहानको अब मर्निङ मर्निङको। अनि अब रन्जुले चाहिँ खाजा बनाउँदैछ है, त्यहाँदेखि खाजा खाने, खाजा खाएर त्यहाँदेखि अब आफ्नो आफ्नो काममा आफ्नो आफ्नो ड्युटीमा लाग्नुपर्छ है। अनि अहिले चाहिँ छोरी पनि छैन है, हजुरहरूलाई सबैलाई थाहा भएकै कुरो हो, ऊ चाहिँ होस्टेल गएको छ। अनि धेरै दिन भइसक्यो है, छोरी नहुँदा चाहिँ सुनसान लाग्दो रहेछ। छोरी हुँदा क्या बोलिबस्थ्यो नि त, ऊ चाहिँ प्याट्याङ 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 बोलिबस्थ्यो है, नहुँदा चाहिँ सुनसान हुँदो रहेछ। तर पनि के गर्नु अब पढाइको लागि है त्यति गर्नै पर्यो। र आज दिनभरिको भ्लगिङमा के हुनेछ है, बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। ला जस्तो भएको थियो, अहिले चाहिँ फेरि उडिँदैछ, उडिन्छ बिहान त नआओस् पनि पानी। बाख्राहरूलाई चाहिँ मिलाएर दिनुपर्छ नि त। बाबा चिउरा खाने? हाम्रो लागि के छ?
कप ल्याउनै पर्यो, कपमै।
हाम्रो लागि चाहिँ फ्राई राइस।
कप ल्याउनु नि बाहिरै छ।
भुटेको भात भन्यो भने रुच्दैन अरे, फ्राई राइस भन्यो भने रुच्छ अरे नि त।
त्यही भएर उचाउनु पर्यो।
भुटेर दामी हुन्छ चिउरा त, नरम नि। खाजा खाएर चाहिँ घाँस काट्नुपर्छ। लागेको घाँसमा। अनि रन्जु चाहिँ गएको छ, काट्दै गर्छ अरे। र म पनि अब गएर आज चाहिँ फेरि यहाँ पर काट्नु पऱ्यो, काकाहरूको बारीमा दिइरहनु भएको छ है। बाटो पनि सफा गरिदिनु, अनि काँक्रा बारी पनि छ, काँक्रा बारी पनि सफा गरिदिनु है, अनि घाँस पनि काटेर लानु भनेर भन्नुभएको छ नि त। अनि त्यसले गर्दाखेरि आज चाहिँ त्यहाँनिर गएको घाँस काट्नुको लागि। यहाँ बारीमा कुद्ने को? हँ? के गरेको?
के गरेको? च्याउ पाउँछ कि भन्ने खोजेको? पाइयो? ए अन्त बिहानै खोज्नुपर्छ नि त, अन्त उठ्ने बिहान 5 बजी खोजेर पाउँछ त अन्त। के अरे ढिलो ढिलो अन्त उठेर 7 बजीतिर उठेर त कहाँ पाउँछ अन्त च्याउ त? हाँ? ल यो चाहिँ काँक्राबारी हेर्नुहोस्, आम्माम यति मजाले आएको छैन है। यो चाहिँ काकाहरूको हो, यति दामी है। र आज चाहिँ घाँस यहाँ मुनि काट्ने, बाटो पनि यो सफा गरिदिनु अरे। त्यसले गर्दाखेरि चाहिँ हामी बुढाबुढी भएर दुईजनै आएर चाहिँ बाटो पनि सफा गरिदिने अनि काँक्राबारी पनि सफा गरिदिनु भन्नु भएको छ नि त। त्यसले गर्दा उसले चाहिँ रन्जुले त्यहाँ काट्दैछ है। यहाँ चाहिँ हेरिहाल्नु काँक्रा यति दामी आएको छ नि यहाँनिर काँक्रा, ट्याम्मै त्यस्तो मजाले आएको छ काँक्रा हेर्नु न। सफा गर्दै अब चाहिँ यहाँ काटिदिने। खोइ घाँस यो सफा गरिदिनु भनेको
यो माथिल्लो छ, यो नेपियर भने कस्तो काट्नु?
हँसिया त अलिक उद्यान ल्याउनु थियो नि।
पर्दैन मेरो भुट्दैन हात काट्छ। त्यो लडेकोहरू पनि निकालिदिनु उयोहरू अरसहरू। काँक्राबारीभित्र ज्याकेट लाएर पसेन भने बर्बाद छ।
ल आज चाहिँ हामी यहाँनिर काकाहरूको बारीमा काट्दैछौँ है। सफा गरिदिनु अरे, काँक्रा बारी पनि सफा हुने अरे, यो बाटो पनि सफा, मान्छे हिँड्नुको लागि सफा बनाउनु भन्नुभएको छ। अनि घाँस पनि हामीलाई हुने है गाईलाई। काँक्रा चाहिँ दामी आएको रहेछ यहाँनिर, माथिदेखि नै यति मजाले आएको छैन काँक्रा यहाँनिर। यस्तो दामी मुन्टाहरू हरियो भएर यस्तो छ। गाउँघरको चाहिँ यही प्राकृतिक है, एकदमै सुन्दरता राम्रो हुन्छ है। यहाँनिर हेर्नुहोस् यस्तो हरियाली है, मकै बारी काँक्रा बारी हो, यस्तो दामी। हामी चाहिँ यहाँ घाँस काट्दैछौँ। ल एक भारी चाहिँ भइसकेको छ अनि यहाँ थुपारिरहेको छौँ है। अब फेरि एक भारी दुई भारी चाहिँ लाने। यहाँ चाहिँ बाटो पनि एकदमै चिल्लो बनाइदिएको छु मजाले। यहाँ हेरिहाल्नुहोस् हो, टक्क बाटो पनि चिल्लो भयो है, बाटो पनि सफा, मान्छेहरू हिँड्नु, अनि बारी पनि सफा भयो। अब चाहिँ यसो माथिसम्म है, त्यहाँदेखि एक भारी काटेर यो चाहिँ लिएर म लिएर जान्छु यसलाई चाहिँ, अनि घरमा पुऱ्याइराख्छु, फेरि लिन आउँछु है। उसले चाहिँ त्यहाँनिर काट्दैछ माथिल्लोपट्टि। लिन आएको आमा र बाबालाई घाँस काटेकोमा खाना नि
यहाँ पनि रहेछ।
के? ए त्यस्तो बोक्नु हुँदैन, छोडिदेऊ। ल एक भारी चाहिँ मैले पुऱ्याइसकेको छु, यो चाहिँ अर्को भारी, अब यो लिएर जाने।
भुइँमा राखेको थियो होला नि।
झन्डै चिप्ले, झन्डै चिप्ल्यो।
गरौँ बाङ्गो भयो भारी,
गरौँ र
बाङ्गो बाँधेछ नि त।
ल आज चाहिँ बिहानै मजाले घाँस पुऱ्यायौँ, दुई खेप चाहिँ काट्यौँ है। कहाँ रहेछ?
च्याउ त यस्तो पाएँ, च्याउ खोज्नु गएको
कहाँ हो?
बारीमा हो।
नजतै
त्यो भइरहेको छ कि ल्याए पो सब्जी नभए।
कहाँ रहेछ?
ला फाटेकै पर्छ।
मनपर्छ नानीलाई?
के हो?
फर्सी, बेलायती फर्सी मनपर्छ? कत्रो रहेछ नि त अन्त। सकेन बोक्नु, फुट्छ नानी।
आमाले त त्यस्तो पर्छ देख्यौ।
म गएको बारीमा, बारीमा उयो गर्नुपर्छ हौ बढी, काँक्रालाई थाङ्रा लाउनु पर्ने छ।
थाङ्रा पनि कति लाउँछौ हो?
ल फर्स्टमा फलेको चाहिँ बिउ राख्नु अरे नि त काँक्रा है। अनि यहाँनिर हेर्नुहोस् नि, यो फर्स्टमा फलेको है यो बिउ, यसलाई अलिकति उठाएर राखिदिन्छु। अनि यहाँ पनि छ एउटा बिउ, दुईवटा है। यो चाहिँ लामो लामो खालको है, यो चाहिँ बिउ राखेको। अनि काँक्रा चाहिँ ड्याम्मै भुइँमा फल्दो रहेछ। अब चाहिँ यहाँनिर म चाहिँ उयो लगाइदिनु आँटेको थाङ्रा। र काँक्रा चाहिँ हेर्नु नि यसरी यहाँ हो, अनि यहाँ पनि फलिरहेछ, यता कतै यहाँ पर पनि फलेको रहेछ हो, यहाँ पनि यसरी भुइँमा फल्दिँदैछ हो।
यसरी भुइँमा फल्यो भने चाहिँ बिग्रिन्छ है। अनि म चाहिँ यहाँनिर थाङ्रा लगाइदिन आँटेको। अब चाहिँ र चाहिँ मजाको छ नि त, सबै यसरी भुइँमा भुइँमा फल्दैछ है। यहाँनिर पनि भुइँमा फलिरहेछ, उपर पनि भुइँमै फलिरहेछ। यसलाई चाहिँ फटाफट थाङ्रा लगाएर यहाँनिर मल छापिदिनु पर्यो भन्दैछु हो। यहाँ चाहिँ एउटा डल्लो डल्लो काँक्रा रहेछ, यसलाई चाहिँ म खानु पर्यो भनेर टिपिरहेको छु। आँखामा चाहिँ थाङ्राको झिक्रा लागेर दुखिरहेको। ताजा ताजा बोटबाट टिपेको चाहिँ खानु एकदमै मिठो, यसको चाहिँ रस पनि दामी हुन्छ। अनि यो काँक्रा चाहिँ बेसी खायो भने चाहिँ फेरि अगाउँछ नि, भातै रुच्दैन। बिहान चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ पानी रहिरहेछ। साह्रै मिठो छ काँक्रा चाहिँ, खाउँ खाउँ लाग्छ। थाङ्रा चाहिँ यहाँनिर थाक छ है, यसलाई निकाल्नु चाहिँ अलिकति साह्रो पर्ने रहेछ। फेरि यहाँनिर काँक्रा के अरे फर्सी गट्टा पनि लाग्दो रहेछ नि त, मुन्टा पनि उता गएर चाहिँ गट्टा चाहिँ मजाले लाग्दो रहेछ नि। फर्सी यो चाहिँ हल्लिएपछि जाइहाल्छ। अब यो त निकाल्नै पर्यो।
कस्तो भइसक्यो।
के भयो अरे? के भयो अरे? लुते भयो अरे?
केही पनि भएन।
लुते भयो भन्छ होला। ल, हामी चाहिँ यहाँनिर सागको दल राख्नुको लागि चाहिँ जग्गा बनाउँदैछौँ है। खासमा अस्ति राख्नु पनि अलिकति ढिलो भइसक्यो, र पनि केही छैन, पानीले पिल्सिँदैन होला। अब चाहिँ उसले सफा गर्दैछ, म चाहिँ यसरी ड्याङ खन्दै खन्दै आउँदैछु है। ड्याङ खनेर माथिबाट मल छेदिनुपर्छ, त्यहाँदेखि चाहिँ छरिदिनुपर्छ त्यसको बिउ चाहिँ हो। सागको ब्याट राख्नुको लागि चाहिँ जग्गा चाहिँ तयार बनाइसकेको छु मैले है, ड्याङ लगाएर। अनि यसमा चाहिँ माथिबाट मल सरर हल्का छरिदिनुपर्छ, त्यसपछि चाहिँ माथिबाट बिरुवा छरिदियो भने चाहिँ त्यहाँदेखि चाहिँ पलाउँछ। अनि म चाहिँ यहाँनिर यो ड्याङ खन्दा चाहिँ कस्तो भयो भन्दा चाहिँ हेरिहाल्नुहोस् नि है, यस्तो पसिनै पसिना हुन्छ काम गर्दाखेरि चाहिँ। घाम अहिले चाहिँ गरम गरम छ नि त, अनि हल्का हल्का घाम त त्यस्तो डरलाग्दो लागेको छैन, हल्का हल्का लाग्दैछ है। अनि अब चाहिँ म चाहिँ यसको लागि माथिबाट मल छाप्नुको लागि है मल लिनु जाने, त्यहाँदेखि मल छाप्ने है। मल चाहिँ यहीँबाट लाने है। अनि अस्ति चाहिँ यो खोर्सानीमा लाउँदाखेरि चाहिँ उब्रेको मल छ नि त, त्यहाँदेखि यो मल लगेर तल छरिदिनुपर्छ। यो गराउनु चाहिँ त्यति खास आउनु सकेको छैन है खोर्सानी, यो तल्लो गराउनु चाहिँ राम्रो आएको छ, यतिको चाहिँ राम्रै छ। तल्लो गराउनु चाहिँ हेरौँ अब पछि कस्तो हुने हो है। अब यो 15 दिनदेखि चाहिँ थाहा भइहाल्छ यसको लक्षणहरू है, कतिको राम्रो हुने नराम्रो हुने। जग्गा पनि मल हालेर है सबै रेडी भयो। अब सागको बिरुवा ए के अरे बिउ छर्नु मात्रै रह्यो। अब चाहिँ बिउ यही है सागको,
अर्को बोकामा पनि छ त।
कुन चाहिँ
त्यो लुगाको उयसमा।
होइन, यो हो नयाँ चाहिँ।
कुन चाहिँ? दुइटामा छ हौ।
रायोको बिउ पनि लिएर आयो है, तर बिउ चाहिँ अब त्यति खास चाहिँ छैन है मैले सोचेको जस्तो यो, र पनि अब रोपिदियो भने चाहिँ हुन्छ भन्ने मात्रै हो।
नजिकमा छ भने है साह्रो
त्यति खास बिउ चाहिँ होइन यो। मलाई चाहिँ चाहिएको थियो ल्याप्टे ल्याप्टे ठुल्ठुलो पत्ता हुने, तर यो चाहिँ फेन्ड्राङै अग्लो अग्लो पत्ता हुन्छ यो चाहिँ। तर खानु चाहिँ मिठो छ यो साग। नेपालीको सागको बिरुवा के बिउ पनि छर्दैछु म चाहिँ है। सबैजनाले प्रार्थना गरिदिनुहोस् कि के अरे टमाटर जस्तो चाहिँ प्लाकपुत नजाओस् है, राम्रो भओस् भनेर। टमाटर जस्तो प्लाकपुत गयो भने फेरि बेकाम हुन्छ है। प्रार्थना गरिदिनुहोस् है सबैजनाले, साग चाहिँ राम्रो होस् है भनेर। टमाटर चाहिँ प्लातपुत गइगयो हो,
दुःख मात्रै भयो है।
दुःख मात्रै भइगयो। अब यो साग चाहिँ राम्रो भइदियो भने टमाटरको उयो चाहिँ निकाल्छ कि भनेको। तर यो सागको बिरुवा चाहिँ खास चाहिँ होइन, त्यति राम्रो चाहिँ छैन, र पनि अब दुःख सुख है भइदियो भने चाहिँ भनेको। साह्रै बाक्लो पनि नछरौँ होला है, फेरि खिनाउटी हुन्छ क्या होइन।
होला।
म त भाँडाकुटी पो खेलेको रहेछु। ल योपालिको साग पनि है मैले चाहिँ छरेर, साग छरेन, बिरुवा बिउ छरेर चाहिँ सकेँ बिरुवाको लागि है। अब यो बिरुवा चाहिँ राम्रो होस् है, पानीले टमाटर जस्तो चाहिँ प्लातपुत नपखालिदियोस्। प्लातपुत बनाइदियो भने चाहिँ फेरि दुःख चाहिँ अब एकदमै जान्छ यसमा पनि है। अब यो सागलाई छरेर बिरुवा उमारेर त्यहाँदेखि फेरि अर्को जग्गा बनाएर सार्नुपर्छ। दुःख चाहिँ दुःख छ साग पनि, तर टमाटर जस्तो प्लातपुत चाहिँ नजाइदियोस् भनेर सबैजनाले प्रार्थना गरिदिनुहोस् है। ल घरमा पनि आइपुग्यो, पानी पनि छिराउनु थाल्यो। यहाँ चाहिँ नानीको चाहिँ स्कुलको लुगा सुकाइरहेको छ, भिज्छ होला अब भर्खर त धोएको होला यहाँ जुत्ता पनि। अनि म पनि हत्तु भरे बोला बोला अब चाहिँ यो सबै धोइधाइ बनाइराख्छु है। पानी पनि आउनु आँटिसक्यो हो। आज पनि हामी चाहिँ अलौटे खान आँटेको है। अब लास्ट मकैको सकिन आँट्यो, हिजो पनि खाएको थियौँ, आज पनि खाने। अलौटे चाहिँ साह्रै मिठो हुन्छ है। र अहिले चाहिँ सिम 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 पानी पनि पर्न थाल्यो।
हाम्रो खाजा नै यही हो है। लुगा भिज्यो त मेरो।